ल, मेरो छोरीले चाहिँ होमवर्क सिद्ध्यायो। आज चाहिँ फ्राइडेमा चाहिँ धेरै होमवर्क हुँदैन होइन, यति नै होला होमवर्क। यहाँ पनि भ्लग बनाउने मान्छे एकजना छ।
के गरेको भाइ? भाइ।
लु टिकटक बनाइदिने अरे। साथीहरू हेरौँ त हाम्रो ताप्लेजुङ बजार, फुङलिङ बजार चाहिँ हेरौँ। कुहिरो कत्रो लागेको छ, कुहिरोले छोपेको सक्नु आँट्यो अब त। ल अब चाहिँ खाने।
हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ मैले बिहानदेखि भिडियो स्टार्ट गरेको छु। मैले दाल खाना बसिसकेको छु साथीहरू। अनि नानीहरू पनि उठेर पढ्दैछन्। अब चाहिँ म तरकारीको लागि मुन्टा टिप्न जान्छु।
मैले चाहिँ आज नै नानीहरूको लुगा धोइदिएँ। आज शुक्रबार, भोलि शनिबार। अनि शनिबार चाहिँ धुँदाखेरि राम्रो सुक्दैन, धुम्मेर पानी परेर बर्खाको बेलामा, त्यही भएर मैले आज धोइदिएको छु। अनि ट्र्याक सुट चाहिँ भोलि धोइदिन्छु, आज चाहिँ सर्ट फ्रक धोइदिएँ। यहाँ चाहिँ म बुढोले मकै टन्नै पोलिदिनु भएछ, अब हामी खाने नानीहरूसँग। हरियो मकै पनि सक्नु आँट्यो अब त। ल अब चाहिँ खाने। नानीहरू पनि स्कुलदेखि आएर पढ्दैछन्। अब चाहिँ नानीहरूलाई म मकै दिन्छु, यो मकै पोलेको। ल यहाँ चाहिँ मेरो भाइले आज ड्रइङ गरेको अरे, कति खतरा मान्छे बनाइदिएको रहेछ।
कस्तो खतरा बनाइदिएको।
ल चाहिँ मेरो छोरीले लेखिसकेछ। मेरो छोरीको ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो लाग्छ मलाई नै, राम्रो छ। युकेजीमा पढ्दैछिन् मेरो छोरी। हामी चाहिँ साथीहरू डाँडामा हावा खान आइसक्यौँ। यहाँ हाम्रो छोरी छ, हेरौँ यसरी टिकटक बनाउँछ, हेर्नु त कस्तो गर्छ।
नमस्ते।
सोफा खोला त यही होइन?
मिलेर यहाँ
यही होला।
यहाँ छ।
आङपाङको स्कुल त कहाँ यो पऱ्यो?
हामीले सबै नमिलेर
के भन्नुभयो?
आङपाङको स्कुल
आइपुगेर यहाँ चाहिँ यहाँ अनि यहाँ
यही बाटो होला।
सबैले नमिलेर हिँडेर सबै उनी पनि छ यता।
यहाँ पनि भ्लग बनाउने मान्छे एकजना छ।
के गरेको भाइ? भाइ।
यहाँ म टिकटक बनाइदिन्छु।
लु भन त।
लु टिकटक बनाइदिने अरे।
बनाऊ है।
ल म टिकटक एउटा बनाइदिन्छु ल अरे। पहिले त थिएन अरे बजार भन्थ्यो हाम्रो बुवाहरूले पनि, एउटा एउटा खरले छाएको घर थियो अरे। अहिले त बजार बजार भएको छ।
हुँदैन नाटक चिसो।
जस यो तिन खेप आगो लागि भएपछि त मजाले बन्यो।
झन् राम्रो पो भयो होइन, सबै ठुलो ठुलो घर बनायो।
पहिला यहाँ यो बिचमा लागेको आगो, त्यहाँदेखि बिचमा, त्यहाँदेखि पल्लो छेउमा।
आगो लागि नभएको भए त बनाउँदैन थियो होला सर।
आगो नलागीसम्म चाहिँ सानो घर थियो नि त।
सानो झप्रा थियो।
त्यहाँदेखि त अहिले त फेरि घर ठुलो ठुलो बनाउनु थाल्यो।
कहाँनिर भयो एउटा 14 तालेको एउटा देखेँ मैले हिजो नै।
14 ताले? उनी म त तालाहरू त गन्दिनँ, अब घर त ठुल्ठुलो छ।
कोही बेला टक्क त्यही परको पाउ कि भन्दै थिएँ अहिले।
कुन?
टक्क बिचको।
हेर्नु न कति मजाले हालेको हो।
हेरौँ त हाम्रो ताप्लेजुङ बजार, फुङलिङ बजार चाहिँ हेरौँ। कुहिरो कत्रो लागेको छ, कुहिरोले छोपेको छ। अनि हाम्रोतिर चाहिँ मिनी मेला पनि लागिरहेछ। सायद यहाँदेखि पिङ देखिन्छ, देखिँदैन रहेछ पिङ चाहिँ, बादलले छेकिदिएको रहेछ। पिङ भएको ठाउँ चाहिँ बादल पनि कस्तो मजाले हिँड्दैछ। अच्छा छु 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 साथीहरू, मलाई चाहिँ जाडो लाग्यो। यहाँनिर हावा तापेर बस्दा बस्दा यस्तो भयो, मौसम पनि यस्तो धेरै बादल लागेको छ। अनि मलाई चाहिँ एकदम जाडो जाडो भयो, कस्तो चिसो चिसो पानी परेको जस्तो भइरहेछ, जाडो भयो धेरै हावा तापेर होला। फुलै फुलको बगैँचामा तिमीलाई रोजे मैले,